जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा जेठ महिनाभरमा विभिन्न प्रकृतिका 182वटा मुद्दा दर्ता भएका छन्। यो अवधिमा विभिन्न अपराधमा संलग्न 243 जना प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार ज्यान सम्बन्धी 23, आत्महत्याका 14, चोरीका 9, सांगठनिक तथा आर्थिक अपराधका 59, सामाजिक अपराधका 52, महिला तथा बालबालिका सम्बन्धी 13 तथा सवारी साधन सम्बन्धी 12 मुद्दा दर्ता भएका छन्। फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत 46 जनालाई पक्राउ गरिएको छ, जसबाट 52,66,412 जरिवाना स्वरूप राजस्व असुली गरिएको छ। साथै 16 वर्ष 5 महिना 25 दिन बराबरको कैद सजाय कार्यान्वयन गरिएको छ। महिला तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा जेठ महिनामा घरेलु हिंसा सम्बन्धी 93 तथा झैँ झगडा सम्बन्धी 72 उजुरी प्राप्त भएका छन्। तीमध्ये घरेलु हिंसाका 83वटा उजुरी मिलापत्र मार्फत समाधान गरिएको प्रहरीले जनाएको छ।